नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौं। म मौसम पौडेल।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। राजावादीको प्रदर्शनमा गोली लागेर घाइते भएका एकजनाको मृत्यु। आगजनीमा परेर पत्रकार रजकको ज्यान गयो, 22 जना घाइते।
राजतन्त्र पक्षधरको प्रदर्शन हिंसात्मक बनेपछि काठमाडौंका 5 स्थानमा कर्फ्यू। हिमालय टिभीको गाडीसहित दलका पार्टी कार्यालयमा तोडफोड, व्यक्तिका घरमा आगजनी।
समाजवादी मोर्चाले काठमाडौंमा गर्यो शक्ति प्रदर्शन। शान्त बस्न पूर्वराजालाई चेतावनी, सरकार विरुद्ध खबरदारी।
निर्वाह भत्ता नबढाउने 17 निजी मेडिकल कलेजलाई आयोगले तोकेन विद्यार्थी। पढाउन पाउनुपर्ने सञ्चालकको तर्क, विद्यार्थीलाई असर पर्ने सम्भावना।
र नेपाल सुपर लिगको तेस्रो सिजन भोलिबाट। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी र काठमाडौं रेजर्स बीच प्रतिस्पर्धा हुँदै। हिमालय खास खबर सुरु गरौं दिनभर भएको राजावादीको प्रदर्शनबाट।
तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका एकजनाको मृत्यु भएको छ। एकजना पत्रकारको आगजनीमा परेर ज्यान गएको छ। गोली लागेर घाइते भएपछि उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लैजाँदै गर्दा काठमाडौँको किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको हो। अस्पताल ल्याउँदा नै घाइतेको मृत्यु भइसकेको अस्पतालले जनाएको छ। महर्जनको शव पोस्टमार्टमका लागि फरेन्सिक विभागमा पठाइएको अस्पतालले जनाएको छ। प्रदर्शनमा बढ्दै गएको अराजकता रोक्न प्रहरीले अश्रु ग्यास प्रयोग गरेको थियो। भिड उत्तेजक बनेपछि प्रहरीले केही राउन्ड हवाई फायर र रबरको गोली प्रहार गरेको थियो। यसैगरी आन्दोलनका क्रममा आगलागीमा परेको घरबाट लाइभ गरिरहेका एक पत्रकारको निधन भएको छ। एबी न्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकको आगलागीमा परेर निधन भएको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा प्रहरीसहित 22 जना घाइते भएका छन्। प्रहरीले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार सुरक्षाकर्मी र प्रदर्शनकारी दुवैतर्फका घाइते भएका छन्। प्रदर्शनमा काठमाडौँ गुहेश्वरीका 43 वर्षीय राजु श्रेष्ठ, करिना साई, पुष्कल राज जोशी, राजेश श्रेष्ठ, बद्री वन, सुमन गुरुङ, निराजन बम, ओमबहादुर श्रेष्ठ, माधव कणेल, शङ्कर तिवारी, निखिल कार्की, कुमारजङ राणा, उद्धव श्रेष्ठ, विकास कुमार गौतम, रोजन पहरी, सुजन थापा, सन्तोष बोहरा, विकास सङ्ग्रौला, रुद्र कार्की, विशाल निरौला, मणि सिमखडा घाइते भएका छन्। त्यसैगरी सशस्त्र प्रहरीका वरिष्ठ हवलदार चन्द्र बुढा पनि घाइते भएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा यत्र तत्र आगजनी र तोडफोड गर्न थालेपछि कर्फ्यू आदेश जारी गरिएको छ। राजावादी समूहको प्रदर्शन उग्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको हो। दिनभरि कहाँ के भयो त, यो हेरौँ।
राजधानीको तीनकुने क्षेत्र शनिबार बिहानैदेखि अपराह्नसम्म अत्यन्तै तनावग्रस्त रह्यो। राजावादी समूहद्वारा आह्वान गरिएको प्रदर्शन अनियन्त्रित हुँदा अराजकतामा परिणत भयो। आन्दोलन शान्तिपूर्ण देखिए पनि त्यसको गति हिंसात्मक बन्दै गएपछि प्रहरीले बल प्रयोग गर्नु परेको हो। राजावादी समूहको प्रदर्शन उग्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालयले कोटेश्वर, बानेश्वर, सिनामंगल र गौशालामा कर्फ्यू आदेश जारी गरेको छ। तीनकुने र कोटेश्वर क्षेत्रमा आन्दोलनकारी उग्र बनेपछि प्रहरीले गोली चलाएको थियो। प्रहरी स्रोतका अनुसार दुई प्रदर्शनकारीको घुँडामुनि गोली लागेर घाइते भएका छन्। उनीहरूलाई तत्काल सिभिल अस्पताल मिन भवनमा भर्ना गरिएको छ र दुवैको अवस्था खतरा मुक्त रहेको जनाइएको छ। अश्रु ग्यास, झडप र अराजकता। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनकारी बीच दोहोरो झडप भएको छ। झडपमा केही प्रहरी र प्रदर्शनकारी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले बारम्बार अश्रु ग्यास प्रहार गरेको थियो। राजावादी आन्दोलन उग्र बन्दै गएपछि प्रदर्शनकारीले तीनकुने स्थित एउटा घरमा आगजनी गरे। प्रहरी लुकेको आरोप लगाउँदै घरमा ढुङ्गा प्रहार गरिएको थियो। त्यसपछि कुर्सी, कागजपत्र निकालेर आगो लगाइएको थियो। टायर बालिँदा आगो घरसम्मै फैलिएर पूर्ण रूपमा जलेको छ। सम्पत्तिमा क्षति, सरकारी तथा निजी क्षेत्र प्रभावित। तीनकुनेको एउटा निजी घरमा आगजनी। तीनकुनेको घरमा लागेको आगो निभाउने क्रममा पुगेको दमकलमाथि समेत ढुङ्गा मुढा। अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा ढुङ्गा मुढा। पेरिस टाढामा गाडीमा आगजनी र मोटरसाइकल तोडफोड। कोटेश्वर प्रहरी प्रभागमा आगजनी प्रयास।
नेकपा एस पार्टी कार्यालयमा तोडफोड, कोटेश्वर भाटभटेनीमा आगजनी र तोडफोड, नागरिक उड्डयन कार्यालयमा तोडफोड, माओवादीको पार्टी कार्यालयमा आगजनी प्रयास, बालकुमारीमा प्रदर्शनकारीले जलाए गाडी। सरकारले आन्दोलनका पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष संलग्नता रहेको दावी गरेको छ। एक मन्त्रीका अनुसार शाहले केही दिन अघि निर्मल निवासमा दुर्गा प्रसाई र नवराज सुवेदीलाई बोलाएर निर्देशन दिएका थिए। सरकारले शाह सहित उनका नजिकका अनुयायीहरूलाई कानुनी दायरामा ल्याउने तयारी गरेको जनाएको छ। राप्रपाको मौनता र प्रसाईको भूमिका। उक्त घटनामा राप्रपाका शीर्ष नेताहरू सहभागी नरहेको उल्लेखनीय पक्ष हो। राप्रपाका एक नेताका अनुसार अघिल्ला दिनहरूमा दुर्गा प्रसाईले आन्दोलनलाई हिंसातर्फ लैजाने चेतावनी दिएपछि उनीहरू सहभागी हुन हच्किएका थिए। प्रसाईको अगुवाईमा आएको समूहले तीनकुने क्षेत्रमा अराजकता मच्चाएको प्रारम्भिक रिपोर्टहरूमा उल्लेख छ। यो घटना शान्तिपूर्ण प्रदर्शनको नाममा राजनीतिक लाभ खोज्ने प्रयासको खतरनाक नमुना भएको विश्लेषकहरूको धारणा छ। प्रशासनको तयारी र अनुसन्धान। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले हिंसात्मक गतिविधिमा संलग्न मात्र होइन, त्यसको आयोजनामा संलग्न नेताहरू समेत कारबाहीको दायरामा आउने स्पष्ट पारेका छन्। प्रहरीले घटनास्थलका सबै सीसी फुटेज र भिडियोहरू सङ्कलन गरेर संलग्नहरूको पहिचान सुरु गरिसकेको छ।
नाम आज दिनभर जसो तिनकुने क्षेत्र तनावग्रस्त बनेपछि आजको प्रदर्शनका मुख्य नाइके अथवा भनौँ जनकमान्डर भनेर उहाँहरूले नाम दिनुभएको छ दुर्गा प्रसाई, उहाँलाई पक्राउ गर्ने तयारीमा प्रशासन जुटेको छ। के साँच्चै पक्राउ गर्न लागेको हो? भक्तपुरका प्रमुख जिल्ला अधिकारी हामीसँग प्रत्यक्ष कुराकानीका लागि जोडिनु भएको छ। अधिकारीज्यू, तपाईँलाई हिमालय खबरमा स्वागत छ। के दुर्गा प्रसाईलाई पक्राउ गर्न लागि हो? हामी भक्तपुरका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले हामीसँग कुरा गर्ने भन्नुभएको थियो, तर अहिले प्राविधिक गडबडी भयो। दुर्गा प्रसाईलाई पक्राउ गर्ने भनेको छ। योभन्दा अगाडि गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा समेत सरकारले आजको सम्पूर्ण भएको कुराहरूको जिम्मेवार दुर्गा प्रसाई हुनुपर्ने, क्षतिको जिम्मेवार दुर्गा प्रसाई हुनुपर्ने भनेर भनिसकेको अवस्था छ र दुर्गा प्रसाईलाई पक्राउ गर्ने प्रयास भएको भनेर बुझिएको छ। सिडिओ साहब, के दुर्गा प्रसाईलाई पक्राउ गर्न लागि हो? के छ सिडिओ साहब? अधिकारीज्यू, अर्यालज्यू, तपाईँले मलाई सुनिरहनु भएको छ?
हेलो,
सर, दुर्गा प्रसाईलाई पक्राउ गर्ने भनिएको छ, के यो खबर साँचो हो?
यस्तो हो, हामीले अब सुरक्षा बन्दोबस्तमा काम गरिराखेका छौँ। कानुन हातमा लिने काम गर्ने व्यक्तिहरूको सन्दर्भमा हामी निगरानी बढाउने स्वाभाविक कुरा हो। अब व्यक्तिगत रूपमा स्पेसिफिक कुरामा यहाँभन्दा बढी मैले बोल्ने अवस्था छैन अहिले।
भक्तपुरतर्फको तयारी के कस्तो छ? काठमाडौँ उपत्यकामा एउटा जिल्लामा प्रभाव पर्यो भने तिनटैमा पर्छ, त्यो देखिएको छ। भक्तपुरले कस्तो तयारी गरेको छ? सुरक्षाकर्मीहरू कसरी परिचालन भएका छन् सर?
काठमाडौँ उपत्यकाभित्र देखिएको सुरक्षाको स्थिति चुनौतीलाई सामूहिक रूपमा चाहिँ नि विश्लेषण गरेर सबै तिनटै जिल्लाको बिचमा पारस्परिक समन्वय गरेर हामीले चाहिँ सुरक्षाको बन्दोबस्त गरिराखेका चाहिँ छौँ। हामीसँग भएको जनशक्ति परिचालित चाहिँ छ। हामी जनताको जीवनको सुरक्षा गर्नको निम्ति र संविधानले नागरिकलाई प्रत्याभूत गरेको अधिकारको संरक्षण गर्नको निम्ति प्रतिबद्ध भएर काम गरिरहेको अवस्था छ।
अब जसरी तिनकुने क्षेत्रमा कर्फ्यू आह्वान भयो, कर्फ्यू आह्वान भएपछि त्यो कर्फ्यूको घेराभन्दा बाहिरका संरचनाहरूमा तोडफोड हुने, त्यहाँ गएर आन्दोलनकारीहरूले अराजकता मचाउने काम गरिरहेका छन्, त्यसलाई रोक्नका लागि के भइरहेको छ?
यसलाई हामीले गम्भीरतापूर्वक मिहिन ढङ्गले चाहिँ विश्लेषण गरेर बसिरहेका छौँ। आवश्यकता अनुसार हामीले कानुनले दिएको अधिकार र हामीसँग भएको क्षमताको अधिकतम उपयोग गरेर सुरक्षा बन्दोबस्त सुदृढ गर्छौँ, गरिरहेका छौँ।
हुन्छ सिडिओ साहब, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भक्तपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल। उहाँले दिएको जानकारी अनुसार तीनवटै जिल्लामा अथवा भनौँ उपत्यकाभित्रको समग्र सुरक्षा संवेदनशीलतालाई हेरेर अहिले संयुक्त रूपमा काम गर्नका लागि प्रक्रिया अगाडि बढाइसकेको र कुनै पनि समूहले अराजकता मचाउन खोज्छ भने त्यसको प्रतिवाद गर्न प्रशासन अगाडि बढेको कानुन अनुसार भनेर उहाँले जानकारी दिनुभयो। अब हामी राजावादी प्रदर्शनतर्फै लाग्छौँ। राजावादी समूहका प्रदर्शनकारीहरूले हिमालय टेलिभिजनको गाडी तोडफोड गरे। समाचार सङ्कलनका लागि सिनामङ्गल क्षेत्रमा खटिएको बेला बा 19 च 8963 नम्बरको गाडीमा प्रदर्शनकारीले आक्रमण गरेका थिए। आक्रमणबाट गाडीको अगाडिको र पछाडिको सिसा फुटेको छ। आक्रमणबाट पत्रकार समीर जोशी र भिडियोग्राफर मिलन प्रजापति साथै चालक रामराजा सापकोटा सिसाका टुक्रा लागेर घाइते हुनुभएको छ। उहाँहरूको शरीरमा विभिन्न भागमा सिसाका टुक्रा लागेको छ। मिडियामाथि भएको आक्रमणको हिमालय टेलिभिजन परिवारले खेद प्रकट गर्दछ। यस्तै पत्रकार महासंघले यसबारे खेद प्रकट गरेको छ। महासचिव रामप्रसाद दाहालले प्रेसमाथिको आक्रमण निन्दनीय भएको भन्दै छानबिन गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। प्रदर्शनकारीले आजै कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आक्रमण गरेको छ।
राजसंस्था फर्काउने भन्दै हुरिएर सडकमा उत्रिएका राजावादीहरूको आन्दोलन अन्यल र अराजक बनेको छ। न स्पष्ट रणनीति छ, न त आन्दोलनलाई टिकाउने कुनै ठोस योजना। आपसमा नै गुटबन्दी, नेतृत्वको तानातान अनि पूर्व राजासँग नजिक हुन मरिहत्य गर्ने प्रवृत्तिले उनीहरूको सङ्घर्ष सुरु हुनु अघि नै कमजोर देखिएको छ। फागुन 25मा देखिएको भिडलाई आन्दोलनकै सुरुवात ठानेका थिए, तर शुक्रबारको प्रदर्शन झडप बनाउने केन्द्रित भयो। राजेन्द्र लिङ्देनको राप्रपा, कमल थापाको राप्रपा नेपाल र दुर्गा प्रसाईको आक्रामक मोडले राजावादीहरू अझै छिन्नभिन्न भएका छन्। निर्मल निवासको आशीर्वादको होडबाजीले आन्दोलनभन्दा बढी आन्तरिक झगडालाई चर्काएको छ।
राजसंस्थाको पुनर्स्थापनाका लागि आन्दोलन छेड्ने घोषणा गरेका राजावादीहरू फागुन 25मा एक जस्तो देखिए पनि अहिले अन्यलमा छन्। आन्दोलनमा ठूलो जनसहयोग मिल्ने अपेक्षामा रहेका उनीहरू आफैभित्र बेमेल, अस्पष्ट एजेन्डा र कमजोर तयारीका कारण समस्यामा परेका छन्। न त तिनको आन्दोलनलाई व्यापक जनसमर्थन मिलिरहेको छ, न त नेतृत्व स्पष्ट देखिन्छ। फागुन 25मा नागरिक स्तरबाट जुन हिसाबमा समर्थन आउने अपेक्षा गरिएको थियो त्यो देखिएन। पोखराबाट काठमाडौँ फर्कदा गरिएको स्वागत गोर्खा जाँदा र फर्कदा नदेखिनुले पनि त्यसलाई पुष्टि गर्छ, किनकि त्यसअघि निर्मल निवासले आन्दोलनको नेतृत्व वयोवृद्ध नवराज सुवेदीलाई जिम्मा लगायो, जसलाई राप्रपा र राप्रपा नेपालले रुचाएन। यतिसम्म कि राजावादी मोर्चाको प्रदर्शनकै दिन दुर्गा प्रसाई लगायतले प्रदर्शन गर्ने घोषणा गर्दा राप्रपा अनिर्णय रह्यो। तर लाज ढाक्नकै लागि विचार मिल्नेको कार्यक्रम र प्रदर्शनमा सघाउने भन्दै फेस सेभिङ गर्ने अवस्थामा पुग्यो। बेमेल, विखण्डन र कमजोर रणनीति। राजावादी शक्ति मूलत तीन मुख्य धारमा बाँडिएका छन्: राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई समूह। यी तीन शक्तिबीच आपसी समन्वयनको कमी छ। राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपा संविधानभित्रै संवैधानिक राजतन्त्रको पक्षमा वकालत गरिरहेको छ, तर ऊ आफै फुटको संघारमा छ। लिङ्देनको नेतृत्वप्रति असन्तुष्ट उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, ज्ञानेन्द्र शाही लगायतका नेताहरू छन्। अर्कोतर्फ कमल थापाको राप्रपा नेपालले लिङ्देनलाई पराजित गरेपछि व्यक्तिगत प्रतिशोध लिने रणनीति अपनाएको देखिन्छ। प्रदर्शन कि शक्ति प्रदर्शन? राजावादीहरूले फागुन 25 गते काठमाडौँमा प्रदर्शन गरे, जुन खासै प्रभावशाली देखिएन। ज्ञानेन्द्र भैरवाबाट फर्केपछि गरिएको यो प्रदर्शनमा केही हजार मानिस भेला भए। उत्साहित राजावादीहरूले त्यसलाई आन्दोलनको सुरुवातको रूपमा व्याख्या गरे, तर जब ज्ञानेन्द्र गोर्खाबाट फर्किए त्यस्तो कुनै प्रदर्शन भएन। यसको अर्थ आन्दोलन स्वस्फूर्त होइन, बरु योजनाबद्ध उपस्थिति भन्दा बढी केही होइन। शुक्रबारको प्रदर्शनमा राप्रपा अनिच्छुक थियो। राजा फर्काउने अभियानमा जुटेका नेताहरू कोण सभामा सम्बोधन गर्ने मुडमा थिए, तर दुर्गा प्रसाईले प्रदर्शनलाई हिंसात्मक बनाउन खोजे पनि उनीहरू ब्याक भए। नेतृत्व आफ्नो हातमा नभएपछि लिङ्देनले पनि त्यसलाई चासो नदिए झैँ गर्नुभयो। प्रसाईलाई निर्मल निवासले नेतृत्व सुम्पिएपछि लाज ढाक्नकै लागि राप्रपा तैविषेक भन्दै सहभागी भयो। हिंसात्मक गतिविधि बढ्यो। सडकमा जुलुस मात्र होइन, सुरक्षाकर्मीमाथि आक्रमण पनि भयो। यसको दोष प्रसाईमाथि आए पनि राप्रपा पनि जिम्मेवार नबन्ने स्थिति छैन। न त जनलहर न त आन्दोलनको स्पष्ट खाका। राजनीतिक रूपमा देश अस्थिर भए पनि नागरिक तहमा राज संस्थाप्रति उत्साह छैन। ठूलो संख्यामा आम नागरिकहरू गणतन्त्रप्रति असन्तुष्ट हुन सक्छन्, तर उनीहरू राज संस्थाको पक्षमा सडकमा उत्रने अवस्थामा छैनन्। नेपालका प्रमुख राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र अझै शक्तिशाली छन्। संसदमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रहेको अवस्थामा राप्रपा मात्र पाँचौं स्थानमा छ। राज संस्थाको पुनर्स्थापनाका लागि आवश्यक शक्ति, सामर्थ्य र जनलहर राजावादीहरूसँग छैन। बरु उनीहरू बीचको भित्री कलह, सत्ता समीकरणमा बस्ने वा आन्दोलनमा होमिने भन्ने दुविधा वा अस्पष्ट रणनीतिले आन्दोलन सुरु नहुँदै बिथोलिएको छ।
निष्कर्ष, यो आन्दोलनलाई एउटा ठोस एजेन्डामा आधारित जनआन्दोलन भन्दा पनि सत्ता समीकरण, आन्तरिक गुटबन्दी र व्यक्तिगत महत्वाकांक्षाले ग्रस्त अस्तव्यस्त प्रयास भन्न मिल्छ। राजसंस्था फर्काउने चाहना बोकेका दल र समूहहरू आफै एकमत नभएसम्म राजसंस्थाको पुनर्स्थापनाको सम्भावना टाढै देखिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी समूहले तिनकुनेमा गरेको सभालाई अराजकताको संज्ञा दिनुभएको छ। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा आज काठमाडौँमा गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तिनकुने प्रतिगामी र निरङ्कुशतावादीहरूको प्रतीक जस्तो बनेको टिप्पणी गर्नुभयो। उहाँले घरमा आगो र प्रहरीमाथि समेत ढुङ्गा प्रहार गरेको प्रति आपत्ति जनाउँदै एक दुई मान्छे मारेर देशभर आतंक फैलाउन चाहेको आरोप लगाउनुभयो। उहाँले आतंक फैलाउनु राजावादीहरूको चरित्र भएको तर्क गर्नुभयो। इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगर्न उहाँको चुनौती छ।
सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा वंशको शासन फर्काउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने बताउनुभयो। उहाँले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फेरि राजतन्त्र स्वीकार नगर्ने बताउनुभयो। 240 वर्षको शाह वंशको शासन र 104 वर्षको राणा शासनले नेपाली जनतालाई दास बनाएको भन्दै उहाँले अब नेपाली जनताले कसैको दासता स्वीकार नगर्ने बताउनुभयो। उहाँले शाह वंशले देशलाई बर्बाद बनाएको बताउनुभयो। उहाँले राजतन्त्रले देशको हितमा कहिल्यै काम नगरेको जिकिर गर्नुभयो। उहाँले देश इतिहासको पछाडि फर्कन नसक्ने दावी गर्नुभयो।
देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले राजावादीहरूलाई लक्षित गर्दै नेपाली जनतालाई प्रभुहरूको खाँचो नभएको टिप्पणी गर्नुभयो। उहाँले सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति र सामन्तवादी हैकम तथा अधिनायकवादीलाई जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेको भन्दै व्यवस्था उल्टाउने बारे नसोच्न चुनौती दिनुभयो। नागरिकका सबै चाहनाहरू पूरा हुन नसके पनि जनताले गणतन्त्रप्रति गौरव गरिरहेको उहाँको भनाइ छ। उहाँले जनतासँग हारेर सत्ता गुमाएका तत्त्वहरू विदेशीहरूको उक्साहटमा गणतन्त्रको विरुद्धमा षड्यन्त्र गरिरहेको बताउनुभयो।
मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन।
कार्यक्रममा वक्ताहरूले वर्तमान सरकारकै कारण राजावादीले टाउको उठाउन खोजेको टिप्पणी गरेका थिए। राजावादी शक्तिहरूले मुन्टो उठाए भनेर प्रतिवाद गर्न हतारिएको समाजवादी मोर्चा आफ्नो आन्दोलनको मुद्दामै अल्मलिएको छ। शुक्रबार तिनकुनेमा राजावादी शक्तिहरू प्रदर्शनमा उत्रिरहेका बेला प्रदर्शनी मार्गमा आमसभा गरेको मोर्चा कसलाई खबरदारी गर्ने भन्नेमै अलमलमा पर्यो। राजावादीप्रति लक्षित गरेर प्रतिवाद आन्दोलन तय गरेको मोर्चा आन्दोलनसम्म आइपुग्दा सरकार विरुद्धको खबरदारीमा पुग्यो। तर यी दुई मध्ये कुनै पनि मुद्दामा मोर्चा अडिग रहन सकेन, किनकि यो सभाका लागि तय गरिएको मुद्दाको धरातल नै कमजोर थियो।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चाले काठमाडौँमा उतारेका कार्यकर्ता कसका विरुद्ध नारा लगाउने भन्नेमा अलमलमा परे। फागुन 27 गतेको मोर्चाको बैठकले प्रतिगामी शक्ति र प्रतिगामी हरकतको खिलाफमा र गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। यो निर्णय चाहिँ त्यसको 2 दिन अघि पोखराबाट काठमाडौँ फर्किँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँलाई स्वागत गर्न देखिएको भिडप्रति लक्षित थियो। एकपटक फागुन 27 गते मोर्चाले गरेको निर्णय सुनौ।
हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेका थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ।
उहाँका अनुसार मोर्चाले चैत 24 गते ठूलो खबरदारी सभाबारे सोचिरहेको थियो, तर प्रतिगामी शक्तिहरूको सक्रियता देखिएका कारण अर्थात् राजा चाहियो भनेर आन्दोलन गर्नेहरूका कारण गणतन्त्रका पक्षमा हतारमै सभा गरिहाल्नु परेको हो। चैत 2 गते बसेको मोर्चाको बैठकले पनि गणतन्त्रको पक्षमा र प्रतिगमनका विपक्षमा आन्दोलन गर्ने निर्णय गर्यो। एकपटक सुनौ।
षड्यन्त्रका विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको छ। यसका लागि 2081 चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको छ।
स्मरणीय के छ भने मोर्चाले चैत 24 गते सरकार विरुद्ध प्रदर्शन गर्ने मनस्थिति बनाइरहेको थियो। प्रतिगामी शक्ति सलबलाएको ठहर गर्दै तत्काल प्रतिवाद गर्ने निर्णय गर्यो। तर प्रदर्शनको दिनसम्म आइपुग्दा मोर्चा फेरि अल्मलियो, किनकि राजावादी शक्तिको प्रतिवाद गर्दा फाइदा पुग्ने हो कि सरकार विरुद्ध भन्नेमा मोर्चा दोधारमा परेको छ। गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेपछि अहिले सरकारको विरोध भइरहेको छ। यही विषयले मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत विपक्षी दलहरूले सदनबाट सरकारको विरोध गरिरहेका छन्, अवरोध गरिरहेका छन्। सडकमा राजावादी विरुद्ध जानु र संसदमा चाहिँ गणतान्त्रिक सरकारकै काम विरुद्ध प्रदर्शन गर्नु यो मोर्चाका लागि कठिन काम भएको छ। त्यसैले उनीहरूले यो सरकारले संविधानको रक्षा नगर्ने बताउँदै पूर्व राजालाई पनि सीमा ननाग्न चेतावनी दिएका छन्।
तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो।
उनीहरूलाई अप्ठ्यारै छ। संसदमा सरकारका कामको विरोधमा राप्रपा समेतले साथ दिएको छ। सडकमा चाहिँ उही राप्रपाले बोकेको मुद्दा विरुद्ध बोल्नु छ। मोर्चाले प्रतिगामी शक्ति विरुद्ध प्रदर्शन भनेर तय गरेको प्रदर्शनको नाम नै फेरेर भ्रष्टाचार, बेथिति र प्रतिगमन विरुद्ध भन्नु परेको छ। नारा हेर्दा यो प्रदर्शन सरकार विरुद्ध पनि हो कि भन्ने प्रतीत हुन्छ, तर सरकारको बागडोर सम्हालेको नेकपा एमाले नै मोर्चाको सभालाई समर्थन गरेको छ। महासचिव शंकर पोखरेलले मोर्चाको प्रदर्शनलाई सकारात्मक पहल भनेर अनुमोदन गरिदिनु भएको छ। उहाँको बुझाइ स्पष्ट छ, यो प्रतिगामी शक्ति अर्थात् राजावादी शक्तिहरू विरुद्धको प्रदर्शन हो। अनि कुलमानलाई हटाउने विषयमा संसदमा सँगै उभिएको राप्रपालाई पनि मोर्चाको प्रदर्शन स्वीकार्य छ, किनकि प्रदर्शनमा कुलमानको नाम पनि जोडिएको छ, सरकारको नालायकीको विरोध पनि गरिएको छ। त्यसो भए प्रदर्शन को विरुद्ध?
कि राजतन्त्रले देशको भलो गरेको छैन, त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।
राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन।
कुनै एउटा समूह सडकमा उत्रियो भनेर त्यस विरुद्ध प्रतिवादमा जानु नै मोर्चाको पहिलो कमजोरी थियो। तर कार्यक्रम नै तय गरिसकेपछि सरकारको काम समेत त्यसैमा जोडेर विरोध गर्न खोजियो। अर्थात् रामायणका पात्र हनुमानले लक्ष्मणलाई बचाउन सञ्जीवनी बुटी खोज्न जाँदा बुटी चिन्न नसकेर पर्वत नै उचालेर ल्याएको जस्तो मोर्चाले खास उद्देश्य तय गर्न नसकेर सबै मुद्दा विरुद्ध एउटै आन्दोलन गर्ने र सहभागीले चाहिँ आफ्नो भूमिका आफैले पहिचान गर्नुपर्ने अवस्था बनेको छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले समाजवादी मोर्चाको कार्यक्रममा सहभागीहरूलाई यो आन्दोलन के का लागि भनेर सोधेका छौँ।
यो आन्दोलन चाहिँ राजावादीको लागि होइन, एउटा चाहिँ ठुलो आगो बाल्न आएको। यहाँ राजावादी कोही भेटेन, भेटे भए त बजाइन्थ्यो यहाँ चाहिँ होइन, भेटेन। त्यो भएर चाहिँ यिनलाई सजग भएर बस। अब यो थानकोट कटाउनु पर्छ कि के, तिम्रो राम्रोसँग बस्छौ त्यो भन्दा नि ज्ञानबहादुर शाहीलाई चाहिँ फटा, फटालाई यो लोकतन्त्रले यहाँसम्म ल्याइदिएको, नत्र उहाँ जुम्लामा जुम्ली भएर बस्थ्यो। यहाँसम्म आइपुगेको छ यही लोकतन्त्रले। त्यही भएर लोकतन्त्र बचाउन लागि आएका सबै जनता।
अब आउनुको त मुख्य कारण भनेको राजतन्त्र विरोधी र नेपालमा एमाले र काङ्ग्रेसको के अरे एउटा बहुदलीय अहिले दुई पक्षको एउटा सरकारको अहमता र घमण्डको सरकारले एउटा खबरदारी सभा र एउटा व्यथित यो निम्त्याउने नेपालमा राजतन्त्रलाई फेरि एक किसिमको ऊर्जावान बनाउने एउटा उहाँले जुन एउटा राजाले एउटा दिवा सपना देखिराख्नु भएको छ, उहाँको विरुद्धको लागि म मुगु काठमाडौँ सम्पर्क समन्वय नेतृत्व गरेर म मुगुबाट आम नागरिक र आम युवा पङ्क्ति र गणतन्त्रवादीहरूको लागि एकजुट गरेर म त्यसको मुगुको नेतृत्व गरेर म आज काठमाडौँ एउटा यो विशाल आम सभामा एउटा सहभागी जनाएको छु।
जनताले अब गाँजा खाएर उदण्डा मचाएर कालो कुकुर डोर्याएर हिँड्ने पारसलाई कुनै पनि हालतमा राजा मान्न सक्दैन, होइन? गणतन्त्र शहीदहरूको रगत र पसिनाले यो गणतन्त्र ल्याएको हो। गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद भन्न चाहन्छु म।
हामी नेपाली जनतालाई यही भन्न चाहन्छु, विकास होस्, शान्ति होस्। देशमा शान्ति फैलाएको बेला आज यो राजतन्त्र ल्याउँछु भन्ने पनि कतै चलेको छ र कतै कर्मचारीलाई फालिएको छ, कतै कुनै नेतालाई दाग लगाइएको छ। त्यो नहोस्, नेपाली जनताले अबको सङ्घीयतालाई अगाडि बढाओस् भन्ने कामना सहित हामी चाहिँ यहाँ भृकुटी मण्डपमा अभिविरोध कार्यक्रमहरू ल्याएर आएका छौँ।
र त्यो सत्य होइन। केही झुन्डहरूले, केही मानिसहरूले त्यो राजतन्त्र ल्याउनको लागि अरू जनतालाई पनि झुक्क्याएर अथवा लोभमा पारेर अगाडि सारेर ल्याइराखेका कुरो हामी बुझ्छौँ र राजतन्त्र आउन कुनै पनि हालतमा सक्दैन।
यसैबीच दिनभर भएको घटनाक्रम र त्यसमा आधारित रहेर मन्त्री परिषद बैठक अबको केही बेरमा बस्न गइरहेको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी समीर बस्नेत प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। समीरजी, बैठक सुरु भइसकेको, के भइरहेको छ बालुवाटारमा?
हामी भर्खर मात्र चाहिँ बालुवाटारमा आइपुगेका छौँ र अहिले बालुवाटारमा केही समय पछाडि नै मन्त्री परिषद बैठक बस्ने भनेर बताइएको छ र अहिलेसम्म मन्त्री परिषद बैठक बस्न सकेको छैन। करिब 8 बजीतिर मन्त्री परिषद बैठक बस्ने र त्यहाँबाट केही निचोड निकाल्ने भनेर बताइएको छ भने अहिले बालुवाटारको यो प्रधानमन्त्री निवासमा वरिपरि नै सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको तैनाथी यहाँ बाक्लो रूपमा बढाइएको छ र चारैतिरबाट यो बालुवाटारको प्रधानमन्त्री निजी निवास चाहिँ विशेष गरेर चाहिँ बालुवाटारमा चाहिँ अहिले चारैतिरबाट सुरक्षाकर्मीहरूले घेरिएको छ भने पत्रकारलाई समेत भित्र जान दिएको छैन र अहिले मन्त्रीहरू आउने क्रम जारी नै छ भनेर हामीलाई जानकारी गराइएको छ र अब केही समय पछाडि मन्त्री परिषद बैठक सुरु भइसके पछाडि मात्र तपाईहरूलाई भित्र प्रवेश दिने भनेर सुरक्षाकर्मीहरूले बताएका छन् र यद्यपि भने अहिले सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। यहाँ अहिलेको अवस्था एकदम शान्तपूर्ण नै देख्न सकिन्छ। यहाँ चाहिँ अहिले प्रधानमन्त्री भित्र रहनु भएको छ केपी शर्मा ओली, त्यसपछि केही मन्त्रीहरू अहिले आउने क्रम जारी नै छ।
जस्तो आजको बैठक, मन्त्री परिषद बैठक जुन अबको केही बेरमा बस्दैछ, यसबारेका थप कार्यसूचीहरू के के छन्, तपाईँलाई केही जानकारी छ?
प्रवीणजी, अहिलेसम्म हामीलाई त्यस्ता कार्यसूचीहरू कुनै पनि जानकारी गराइएको छैन। यद्यपि हामीले बुझेअनुसार चाहिँ आज जुन घटना राजावादीबाट वा भनौँ प्रदर्शनकारीबाट तीन कुनेमा भयो र अन्यत्र ठाउँहरूमा विभिन्न तोडफोड भएको छ, त्यसैलाई मध्यनजर गरेर मन्त्री परिषद आकस्मिक रूपमा प्रधानमन्त्रीले मन्त्री परिषद बैठक डाक्नु भएको भनेर बुझिएको छ र आज जति पनि घटना भएको छ त्यसलाई केही समीक्षा गर्ने वा केलाउने भनिएको छ। मन्त्री परिषद बैठकबाट केही निचोड लिने, यसको समाधानको बाटो निकाल्ने भनिएको छ। त्यसैगरी मन्त्री परिषद बैठकबाटै हामीलाई सुरक्षाकर्मीले जानकारी गराए अनुसार जुन आन्दोलनको भूमिकामा नेतृत्व वा अगाडि पंक्तिमा देखिएका थिए दुर्गा प्रसाईलाई तत्काल पक्राउ गर्नलाई प्रहरीलाई निर्देशन मन्त्री परिषदबाटै दिने भनिएको छ र प्रधानमन्त्रीले तत्कालै प्रहरीलाई पनि जानकारी गराउने र दुर्गा प्रसाईलाई जति सिक्दो खोजेर जहाँबाट भए पनि प्रसाईलाई चाहिँ पक्राउ गरिहाल्ने अवस्थामा प्रहरी पुगिसकेको अवस्था छ, जुन चाहिँ अहिले सुरक्षाकर्मीहरूले पनि हामीलाई जानकारी गराएका छन्। र जुन रूपमा चाहिँ आज तिनकुनेमा जुन घटना भएको छ, राजावादी वा प्रदर्शनबाट जुन घटना भएको छ त्यहाँबाट एकजना पत्रकारको मृत्यु भएको छ र अन्य एकजना व्यक्तिको समेत गोली लागेर मृत्यु भएको छ, त्यसलाई पनि समीक्षा गर्नुपर्ने र जुन घटनाले आज तिनकुनेमा नै आगजनी भएको छ, दुई तीनवटा भवनमा आगजनी भएको छ, त्यसलाई पनि पूर्ण रूपमा समीक्षा गर्नुपर्ने अवस्थाले पनि तुरुन्तै मन्त्री परिषद बैठक प्रधानमन्त्रीले डाक्नु भएको भनेर बुझ्न सकिन्छ। तथापि अहिले नै मन्त्री परिषद बैठक भने बसिसकेको छैन।
हुन्छ समीर, यहाँलाई धन्यवाद जानकारीका लागि।
करिब 8 बजेतिर मन्त्री।
हाम्रा सहकर्मी समीर बस्नेत बालुवाटारबाट अबको केही बेरमा मन्त्री परिषद बैठक बस्दैछ। समीर जोशी, मैले सच्याएँ। आज दिनभर भएको घटनाक्रमको समीक्षाका निमित्त पनि अबको केही बेरमा मन्त्री परिषद बैठक बस्न गइरहेको हो। खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले समाजवादी मोर्चा र राजावादीको आन्दोलनबारे समाजवादी मोर्चामा आबद्ध दल नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग कुराकानी गरेका छौँ।
यो सभाको सन्देश के हो भने यो देशको संविधानमा जुन अधिकार प्राप्त छ त्यसलाई संरक्षण सम्बन्धन गर्दै जुन अधुरा संविधान संशोधनको विषयहरूलाई यसलाई पनि अङ्गीकार गर्दै अगाडि बढ्ने हो, यसको मुख्य उद्देश्य हो। दोस्रो, यो देशमा जुन प्रकारको अहिले अग्रगामी र प्रतिगामी किताबको बीचमा अहिले जुन प्रकारको स्थिति देखिएको छ, स्वाभाविक रूपमा हामी चाहन्छौँ कि यो प्रतिगामी, यो पुनरुत्थानवादी शक्तिहरू जुन प्रकारको अहिले संविधानमाथि जुन प्रकारको अहिले अवस्था सृजना गरिरहेको छ, यसले देशमा अराजकता, अस्थिरता उत्पन्न सक्छ। त्यस कारणले सरकारले यसलाई गम्भीरता साथ संविधानको रक्षाको लागि यो जुन पुनरुत्थानवादी शक्तिहरू, यो राजावादी शक्तिहरू, राजाहरूले जुन प्रकारको अहिले यो संविधानमा नागरिक सरह अधिकार प्रयोग गर्नुपर्दछ भने यो समाजवादी मोर्चाको उद्देश्य रहेको छ। होइन, अब सुन्नुहोस् न, त्यो कुनै पनि होइन दल या कुनै पनि नागरिक हो होइन, जीवधनको सरकारले सुरक्षा गर्नुपर्दछ। त्यस्तो घटनाहरूप्रति हामी दुःख व्यक्त गर्छौँ। यसको विशेष सवालमा अहिले अब के हुन्छ त बुझ्न बाँकी छ, अहिले बुझ्न बाँकी छ। सुन्नुहोस् न, जसले आयोजना गर्छ होइन, त्यसको अवस्था के रह्यो, कहाँबाट यो परिस्थिति निर्माण हो, यसमा त सरकारले यसको जवाबदेहिता दिनुपर्छ र सरकारले मलाई चाहिँ जवाब दिन्छ होइन। यो सबै कुराहरू बुझ्न बाँकी छ, तपाईँहरूले बुझ्नुहोस्। अब यो सरकारले यसको प्रश्न पार्ने हो होइन। लोकतन्त्रमा सबै भेला हुने सबैको अधिकार हो होइन, हाम्रो कानुनी व्यवस्था हो, सबैले अधिकार प्रयोग गर्नुपर्छ र शान्तिपूर्ण ढङ्गले सबैले आफ्नो कुरा जनतामा लिएर जान सकिन्छ। सरकारको गतिविधिमा अहिले जनतामा चाहिँ एउटा वितृष्णा छ र यो लोकतन्त्र र यो गणतन्त्र बचाउनको लागि सबै दलहरूको बिचमा पनि एकता आवश्यक छ, एक ठाउँमा छ। र यो प्रतिगामी जुन प्रकारको अहिले स्थिति सृजना भएको छ, यसलाई नियन्त्रण र सन्तुलन गर्नको लागि राजनीतिक दलहरू जसले संविधान निर्माण गरे ती दलहरूको बिचमा यो मुद्दामा एकरूपता हुनुपर्दछ। त्यसपछि त्यो आफै सेलाएर जान्छ। अहिले भन्नुहोस्, सरकारले आफ्नो गतिविधिको कारणले अलिकता जनतामा असन्तुष्टि बढिरहेको छ, आक्रोश बढिरहेको छ होइन, बेरोजगारी समस्या छ, विभिन्न प्रकारको समस्या छ। अहिले नै यसको जुन अहिले यसलाई कुलमान घिसिङलाई हटाउँदाखेरि यसले त निश्चित रूपमा अलिकता होइन लोकतन्त्रप्रति जुन राम्रो काम गरिरहेको प्रति जनताको यत्रो होइन अहिले जनता उसको पक्षमा उभिरहेको अवस्थामा भन्दाखेरि यी गतिविधिहरू सरकारले जुन गरिरहेको छ र जुन उद्देश्यको साथ सरकार बनायो 12 बजे रातिमा संविधान संशोधन गर्छौँ, त्यो कुरा किन अगाडि बढाइरहेको छैन? भनिरहेछ 87मा हामी संविधान संशोधन गर्छौँ भन्दाखेरि यसले के देखिन्छ भने यी गतिविधिमा कहीँ न कहीँ यो प्रतिगामी शक्तिहरूलाई मलजल दिने काम भइरहेको छ। त्यसकारण अविलम्ब सरकारले हामीले उठाएका संसदमा जवाब दिनुपर्ने कुरा छ, सरकार त्यहाँबाट भागिरहेको छ भन्दाखेरि देशलाई अराजकतातिर होइन सरकारले मोर्ने अवस्था निर्माण गरेर त्यसलाई समाजवादी मोर्चालाई यसलाई सही बाटोमा ल्याउनको लागि हाम्रो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 18 गते सदनमा सम्बोधन गर्ने हुनुभएको छ। विपक्षी दलले निरन्तर सदन अवरोध गरेपछि प्रधानमन्त्री ओली सदनमा जवाफ दिन तयार हुनुभएको हो। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले विपक्षी दलले उठाएका विषयमा चैत 18 गते बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने जानकारी गराएको बताउनुभयो। विपक्षी दलको माग अनुसार प्रधानमन्त्रीले सम्बोधन गर्ने जानकारी गराउँदा पनि शुक्रबार सदन खोल्न विपक्षी तयार नभएको उहाँको भनाइ छ। यद्यपि आइतबारदेखिको बैठक भने चल्न दिने गरी सहमति भएको छ। कुलमान घिसिङलाई पदबाट हटाइएको विषयमा विपक्षी दलले प्रधानमन्त्रीको जवाफ माग गर्दै निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। अमेरिकाले भुटानी शरणार्थीलाई डिपोर्ट गर्न थालेपछि 30 वर्षदेखि अलपत्र परेका नेपाली भाषी शरणार्थीहरूको कथा फेरि तातिएको छ। पेन्सिल्भेनियाबाट पक्राउ परेका 4 जनालाई भुटान फर्काइएको छ र थप 2 आइतबारसम्म पुग्नेछन्। भुटानले वर्षौं अस्वीकार गरेका आफ्नै नागरिकलाई अब लिँदैछ। तर के यो वास्तविक स्वीकृति हो कि फेरि पुरानै खेल दोहोरिन्छ? भुटानले पारो झारेर फेरि भारत हुँदै नेपाल पठाउने कि साँच्चै नागरिकता दिने, यो प्रश्न झन पेचिलो बनेको छ। झापाका शिविरमा बाँकी 6500 शरणार्थीको भविष्य के हुने? नेपालले अब नेपालमा बाँकी रहेका शरणार्थी फिर्ता गर्न भुटानसँग वार्ता गर्नुपर्छ।
अमेरिकाले हालै भुटानी शरणार्थीलाई डिपोर्ट गर्न थालेपछि यो विषय फेरि चर्चामा आएको छ। झण्डै 3 दशकअघि भुटान सरकारले नेपाली भाषी नागरिकलाई निष्कासन गरेपछि हजारौं मानिसहरू नेपालका शरणार्थी शिविरमा बस्न बाध्य भए। पछि अमेरिका, क्यानाडा, अस्ट्रेलिया, नर्वे जस्ता देशहरूले पुनर्स्थापना कार्यक्रम ल्याएर अधिकांश शरणार्थीलाई नयाँ जीवन दिए। तर अझै झापाका शिविरहरूमा करिब 6500 शरणार्थी अलपत्र छन्। अब अमेरिकाले डिपोर्ट गर्न थालेपछि खेल अर्को मोडमा पुगेको छ। भुटानले वर्षौंदेखि अस्वीकार गर्दै आएका आफ्नै नागरिकलाई अन्ततः स्वीकार गर्यो, जसले नयाँ सम्भावना र चुनौतीहरू ल्याएको छ। तर यो स्वीकार के साँचो हो कि फेरि उही नियति दोहोरिन्छ भन्ने प्रश्न प्रधान बनेको छ। अमेरिकी डिपोर्टेसन किन भयो? अमेरिकाले पछिल्ला वर्षहरूमा आप्रवासन नीतिलाई कडा बनाउँदै आएको छ। विशेष गरी ट्रम्प प्रशासन यता आप्रवासीहरूमाथि निगरानी बढेको हो। यसै क्रममा अमेरिकी अध्यागमन निकाय आइसिईले आपराधिक गतिविधिमा संलग्न भएका भुटानी शरणार्थीहरूलाई पक्राउ गरेर डिपोर्ट गर्न थालेको हो। पछिल्लो 2 महिनामा मात्र 40 भन्दा बढी भुटानी शरणार्थीहरू पक्राउ परिसकेका छन्। उनीहरूमध्ये अधिकांशसँग न त अमेरिकी नागरिकता छ न त ग्रीन कार्ड। मुख्य रूपमा घरेलु हिंसा, लागु पदार्थ कारोबार, यौनजन्य अपराध तथा अन्य आपराधिक गतिविधिमा संलग्नहरूलाई प्राथमिकतामा राखेर पक्राउ गरिएको छ। पेन्सिल्भेनियाबाट मात्रै 30 भन्दा बढी भुटानी शरणार्थी पक्राउ परिसकेका छन् भने अरूलाई पनि अनुसन्धानको घेरामा ल्याइँदैछ। जसरी अमेरिकाले गैरकानूनी हैसियतमा बसेका अन्य आप्रवासीहरूलाई डिपोर्ट गर्दैछ, भुटानी शरणार्थीहरू पनि त्यसैको शिकार भएका हुन्। भुटानले किन स्वीकार गर्यो? भुटानले 3 दशकदेखि भुटानी शरणार्थीहरूलाई आफ्ना नागरिक नै होइनन् भनेर अस्वीकार गर्दै आएको थियो, तर अहिले अचानक तिनलाई स्वीकार गर्नु रहस्यमय देखिन्छ। यसको मुख्य कारण अमेरिकाले भुटानलाई ट्राभल एडभाइजरीको रेड लिस्टमा राख्नु हो। यसले भुटानलाई अन्तर्राष्ट्रिय रूपमा दबावमा पार्यो, जसका कारण अमेरिकाले डिपोर्ट गरेकाहरूलाई पारो विमानस्थलसम्म आउन दिन बाध्य भयो। अब प्रश्न उठ्छ के भुटानले यी नागरिकलाई पुनर्स्थापना गर्नेछ कि फेरि उही पुरानै तरिका अपनाएर उनीहरूलाई भारतको जयगाउँ बोर्डरमा पठाउनेछ? अब के हुन्छ? डिपोर्ट भएर भुटान पुगेका शरणार्थीहरूको भविष्य अनिश्चित छ। भुटानले उनीहरूलाई नागरिकता दिन्छ कि दुविधामा राखेर पुनः भारततर्फ धपाउनेछ भन्ने अहिलेको सबैभन्दा ठूलो प्रश्न हो। इतिहासलाई हेर्ने हो भने भुटानले पहिल्यै पनि केही नेपाली भाषी शरणार्थीहरूलाई पारोमा झारेर फेरि जयगाउँ बोर्डरमा छाडिदिएको थियो। यदि अहिले पनि त्यही नजिर अपनाइयो भने भारतले नेपालसँगको सीमा क्षेत्रमा यी शरणार्थीलाई पुर्याउन सक्छ। यसरी फेरि शरणार्थीहरू नेपाल आउन बाध्य भए भने समस्या बल्झन सक्छ। झापा र मोरङका शिविरहरू लगभग खाली भइसकेका छन्, तर अझै बाँकी 6500 शरणार्थीको अवस्था अन्यलमै छ। यदि भुटान डिपोर्ट भएका शरणार्थीलाई नागरिकता दिन राजी छ भने नेपाल सरकारले पनि बाँकी शरणार्थीको फिर्ती सुनिश्चित गर्न पहल गर्नुपर्छ। नेपालले के गर्नुपर्छ? अब नेपाल सरकारले चनाखो भएर भुटानसँग कूटनीतिक वार्ता अघि बढाउन जरुरी छ। यदि भुटानले अमेरिकाबाट डिपोर्ट भएका शरणार्थीलाई स्वीकार गरेको छ भने बाँकी शरणार्थीलाई पनि फिर्ता लैजान दबाब दिनुपर्छ। भुटानसँग औपचारिक वार्ता थाल्नुपर्छ। शरणार्थी समस्या समाधान गर्न नेपालले भुटानसँग कूटनीतिक छलफल अघि बढाउन जरुरी छ। भुटानले डिपोर्ट भएका शरणार्थीलाई भारततर्फ धपाउने खेल रोकिनुपर्छ। यदि भुटानले फेरि उनीहरूलाई भारत पठायो भने नेपालले कडा प्रतिक्रिया जनाउनुपर्छ। अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्नुपर्छ। मुख्यतया भारतसँग लबिङ गर्नुपर्छ, किनभने भुटानको परराष्ट्र मामिला भारतकै पुल्टामा छ। त्यसबाहेक संयुक्त राष्ट्रसंघ, अमेरिका, युरोपेली संघ र अन्य दात्री निकायसँग मिलेर भुटानी शरणार्थीको सुरक्षित फिर्ती सुनिश्चित गर्न पहल गर्नुपर्छ। पुनर्स्थापना कार्यक्रम पुनः सुरु गर्नुपर्छ। अमेरिका, क्यानाडा, अस्ट्रेलियाले पुनर्स्थापना रोकिसकेको अवस्था छ, तर बाँकी शरणार्थीको जीवन सुरक्षित गर्न पुनर्स्थापनाको सम्भावना खोज्नुपर्छ। भुटानले पहिलो पटक आफ्ना नागरिकलाई स्वीकार गरे पनि उनीहरूको भविष्य अझै अनिश्चित।
छ। यदि भुटानले सही अर्थमा आफ्ना नागरिकलाई पुनर्स्थापित गर्छ भने यो ऐतिहासिक परिवर्तन हुनेछ। तर फेरि पुरानै तरिका अपनाएर भारत हुँदै नेपाल पठाउने खेल गरियो भने समस्या झन गहिरिनेछ। नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायले अब बेलैमा चनाखो भई ठोस रणनीति बनाउनु जरुरी छ। झापामा रहेका बाँकी शरणार्थीको फिर्तीका लागि नेपालले अब गम्भीर पहल गर्नुपर्छ।
चिकित्सा शिक्षा आयोगले 17वटा निजी मेडिकल कलेजका पीजी सिट कटौती गरेको छ। यो कदम सरकारले तोकेको आठौं तहको निर्वाह भत्ता नदिने निर्णयले उठाएको हो। सरकारी निर्णय अनुसार निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई मासिक 48,737 रुपियाँ भत्ता दिनुपर्ने थियो, तर कलेज सञ्चालकहरूले यो स्वीकार गरेनन्। नतिजा स्वरूप आयोगले 15 मेडिकल कलेज र 2 डेन्टल कलेजका सिट कटौती गरेको हो। अब सरकारी र सामुदायिक कलेजहरू मात्रै पीजी कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। यसले निजी कलेजहरूका विद्यार्थीहरूलाई ठूलो असर पुर्याउनेछ। सरकारको यो कदम चिकित्सा क्षेत्रमा पारदर्शिता र उचित भत्ताको सुनिश्चितता ल्याउने आशा गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले स्नातकोत्तर एमडी, एमएस, एमडीएस तहमा अध्ययनरत आवासीय चिकित्सकलाई मासिक 48,737 रूपैयाँ निर्वाह भत्ता उपलब्ध गराउनु पर्ने निर्णय गरेको थियो। यस निर्णय अनुसार आयोगले काठमाडौँ विश्वविद्यालयलाई फागुन 25 गते भत्ता दिन निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजहरूले सरकारले तोकेको पारिश्रमिक दिन असमर्थता जनाएपछि आयोगले 15वटा मेडिकल कलेज र 2वटा डेन्टल कलेजका स्नातकोत्तर सीट कटौती गर्ने निर्णय गर्यो। सीट कटौतीमा परेका मेडिकल कलेजहरू Kathmandu medical college, Nepal medical college, KIST medical college, Bhairahawa dental college, Chitwan medical college, Virat medical college, Nepalgunj medical college, Nobel medical college, Janaki medical college, Gandaki medical college, Manipal medical college, Lumbini medical college, national medical college Birgunj, Devdaha medical college. डेन्टलतर्फ Kantipur dental college, people's dental college. पठाउन पाउने मेडिकल कलेजहरू पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, Kathmandu school of medical sciences Dhulikhel, Karnali स्वास्थ्य विज्ञान प्रतिष्ठान, महाराजगंज मेडिकल कलेज, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्स, मनमोहन मेडिकल कलेज तथा शिक्षण अस्पताल, बीएनबी अस्पताल, मेडिसिटी अस्पताल, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान, पूर्वाञ्चल विश्वविद्यालय स्वास्थ्य विज्ञान स्कुल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा नर्सिङ क्याम्पस। केन्द्रीय जनस्वास्थ्य विभाग, नोबेल कलेज काठमाडौँ, बीपी आँखा फाउन्डेसन, ग्रान्डी अस्पताल, ह्याम्स अस्पताल, काठमाडौँ मोडल अस्पताल, मधेस स्वास्थ्य विज्ञान संस्थान, ललितपुर नर्सिङ क्याम्पस, हिमालय आँखा संस्थान, Asian college for advance studies, Kathmandu बहुमुखी क्याम्पसले पीजी कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। नेपालको चिकित्सा शिक्षा क्षेत्रमा सुधारको प्रयास स्वरूप सरकारले आवश्यक चिकित्सकहरूलाई उचित पारिश्रमिक उपलब्ध गराउने नीतिलाई लागू गर्न खोजेको देखिन्छ। तर निजी मेडिकल कलेजहरूले सरकारको निर्णयलाई कार्यान्वयन गर्न असमर्थता जनाउनु शिक्षण संस्थाहरूको व्यावसायिक स्वार्थमा केन्द्रित रहेको संकेत दिन्छ। आयोगको यो निर्णयले पीजी तहका विद्यार्थीहरूलाई न्यूनतम पारिश्रमिक दिलाउने सरकारको प्रयासलाई अघि बढाउनेछ। साथै मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई अन्याय गर्न नपाउने वातावरण सिर्जना गर्ने विश्वास गरिएको छ।
अब बाँकी खबर।
नेपाल सुपर लिग एनएसएलको तेस्रो सिजन भोलि सुरु हुँदैछ। सहभागी 7 फ्रेन्चाइज टोलीहरू तयारीको अन्तिम चरणमा छन्। भोलि दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स एफसी आम्ने सामने हुनेछन्।
यो पटक एनएसएलमा सबैको नजर अहिले एक विशेष टोलीमा केन्द्रित भएको छ, धनगढी एफसी, जुन अघिल्लो दुई संस्करणमा लगातार फाइनल पुगे पनि उपाधि जित्न चुकेको टोली हो। यसपटक भने धनगढी उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रन लागेको छ। धनगढी एफसीले यो पटक टोली सन्तुलित बनेको र उपाधिका लागि पर्याप्त तयारी गरिएको जनाएको छ।
योचोटि पनि फाइनल पुग्ने हाम्रो चाहिँ चाहना छ, किनभने अब अरू प्लेयर अरू टिमहरू पनि एकदमै बलियो बलियो बनाएको छ अहिले। अब कुन कस्तो खेल्छ भनेर थाहा हुँदैन नि त अहिले नै।
अब जे होस् खेल्दै जाने हो, अब सक्दो चाहिँ फाइनल पुग्ने र जित्ने गरी हामी खेल्नेछौँ।
धनगढीले तेस्रो संस्करणको सुरुवात चैत 19 गते लुम्बिनी एफसीसँगको खेलबाट गर्नेछ। टोलीमा चोटपटकको समस्या नरहेको र ट्याक्टिकल ट्रेनिङमा विशेष ध्यान दिइएको छ। एक हप्ता अघि मात्रै तयारी सुरु भएकाले केही फिटनेस चुनौती भए पनि टोलीको अट्याकिङ पक्ष बलियो रहेको प्रशिक्षकको दाबी छ।
हामीले जस्तै अब रेगुलर ट्रेनिङहरू भइरहेछ, मेन चाहिँ अस्ति एउटा हामीले फ्रेन्डली पनि खेल्यौँ होइन। त्यसले गर्दा चाहिँ अब यो अब टाइम चाहिँ अलिकति अब स्टार्टिङ फेज भनेको अब अझै 10-15 दिनको ट्रेनिङ सेसन मात्रै हो, त्यो पनि हाम्रो चाहिँ यस राम्रो भइरहेछ। त्यसले चाहिँ म्याचको दिन चाहिँ जस राम्रो फाइदा गर्छ जस्तो लाग्छ।
उपाधि नजिक पुगेर दुई पटक चुकेको धनगढी एफसी यसपटक भने त्यो अपुरो यात्रा पूरा गर्न मैदान उत्रनेछ, उपाधि जित्ने दृढ लक्ष्यसहित।
एकदम सेटिस्फाइड छु, किनभने हाम्रो टिम एकदम कम्बाइन्ड टिम छ, राम्रो बनेको छ। अहिले यसो ट्रेनिङको सेसनमा हेर्दा पनि र अब म्याच अस्ति एउटा म्याच खेल्दा पनि जस राम्रो देखिएको छ टिमले, जस केही न केही हाम्रो टिमबाट आशा चाहिँ हुन सकिन्छ यो टिमले चाहिँ।
तेस्रो संस्करणको एनएसएलमा 7 फ्रेन्चाइज टोलीहरू सहभागी छन्। यसपटक वीरगञ्ज युनाइटेड र स्पोर्टिङ इलाम एफसीले प्रतियोगिताबाट नाम फिर्ता लिएका छन्। तेस्रो संस्करण वैशाख 13 गतेसम्म सञ्चालन हुने तय भएको छ। Bureau report, Himalaya television.
Nepal super league एनएसएलको दुई पटकको उपविजेता धनगढी एफसीले आधिकारिक जर्सी सार्वजनिक गरेको छ। फ्रेन्चाइज टोली धनगढीले आज तेस्रो संस्करणको अफिसियल जर्सी सार्वजनिक गरेको हो। धनगढीले अघिल्ला दुई संस्करणको पहेँलो जर्सीलाई नै यसपटक पनि निरन्तरता दिएको छ। क्लबका मालिक सुभाष राई र प्रायोजक my second टिचरकी प्रमुख मेधा भट्टराईले संयुक्त रूपमा जर्सी सार्वजनिक गरेका हुन्। क्लब र my second teacher बीच एक वर्षका लागि मुख्य प्रायोजकको लागि सम्झौता भएको हो। यस्तै धनगढीको अफिसियल थिम सङ पनि सार्वजनिक गरिएको छ। देवेन्द्र तामाङलाई कप्तानीको जिम्मेवारी दिइएको धनगढीले कृतिश रत्न छुन्जुलाई मार्की प्लेयरका रूपमा अनुबन्ध गरेको छ। नाइजेरियन स्ट्राइकर ओलावाले आफिजलाई निरन्तरता दिएको धनगढीले 5 जना विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। पहिलो संस्करण काठमाडौं रेजर्सले रेजर्ससँग 1-0 र दोस्रो संस्करण ललितपुर सिटी एफसीसँग 3-2 गोलले पराजित हुँदै उपविजेता भएको धनगढीले यसपटक चैत 19 गते बुटवल लुम्बिनी एफसीसँग खेल्दै प्रतियोगिता सुरु गर्नेछ।
अब मौसम सम्बन्धी खबर। आज राति र भोलि कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:02 उदाउने सूर्य साँझ 6:18 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। राजावादीको प्रदर्शनमा गोली लागेर घाइते भएका एकजनाको मृत्यु। आगजनीमा परेर पत्रकार रजकको ज्यान गयो, 22 जना घाइते।
राजतन्त्र पक्षधरको प्रदर्शन हिंसात्मक बनेपछि काठमाडौंका 5 स्थानमा कर्फ्यू। हिमालय टेलिभिजनको गाडीसहित दलका पार्टी कार्यालयमा तोडफोड, व्यक्तिका घरमा आगजनी।
समाजवादी मोर्चाले काठमाडौंमा गर्यो शक्ति प्रदर्शन। शान्त बस्न पूर्व राजालाई चेतावनी, सरकार विरुद्ध खबरदारी।
निर्वाह भत्ता नबढाउनेलाई 17 निजी मेडिकल कलेजलाई आयोगले तोकेन विद्यार्थी। पढाउन पाउनुपर्ने सञ्चालकको तर्क, विद्यार्थीलाई असर पर्ने सम्भावना।
र नेपाल सुपर लिगको तेस्रो सिजन भोलिबाट उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी र काठमाडौं रेजर्स बीच प्रतिस्पर्धा हुँदै। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।